ल आज के हेरौँ भन्दाखेरि फ्रीमा .com.np domain कसरी लिने है, ठिक छ। त्यसको लागि तपाईँहरू आफ्नो गुगल क्रोम या कुनै वेब ब्राउजरभित्र जानुहोला है, ठिक छ। त्यो भित्र गइसकेपछि सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले क्यानभा वा कुनै फोटो एडिटिङ सफ्टवेयरहरूबाट तपाईँले नागरिकतालाई मिलाउनु पर्ने हुन्छ है। अब त्यसको लागि कसरी मिलाउनु पहिला त्यो हेरौँ। म क्रिएटमा जान्छु, म A4 paper size लिएँ है यहाँबाट, ठिक छ। यहाँबाट है A4 paper size लिने, ठिक छ। 21 बाई 29 सेभेनको यहाँ तपाईँले क्रिएटभित्र जानुभयो भने यस्तो अप्सन भेट्नुहुन्छ है। अनि त्यसपछि के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले यहाँ नागरिकता यहाँ गएर अपलोड गर्नु पर्यो है। यहाँ अपलोड फाइल्सभित्र जाने अनि तपाईँको नागरिकताको फ्रन्ट्स अनि नागरिकताको ब्याक है, दुईटा इमेज, नागरिकताको फ्रन्ट इमेज, नागरिकताको ब्याक इमेज, ठिक छ। ब्याक इमेज उस्ता उस्तै, सरी है, तपाईँहरूले लेट्स यो नागरिकताको फ्रन्ट छ, यो ब्याक हो भनेर बुझौँ अहिलेलाई। तपाईँहरूले नागरिकताको अगाडिको र नागरिकताको पछाडिको फोटो चाहियो है। ल, यो मैले नागरिकताको अगाडिको फोटो यहाँ राखेँ माथिमा, अनि यसलाई के गर्नु पर्यो त यसरी मिलाउनु पर्यो है। त्यसपछि नागरिकताको पछाडिको इमेज पनि लिएर आउनु पर्यो है। नागरिकताको मानव यो नागरिकताको पछाडिको इमेज हो, यसलाई पनि यहाँ के गर्नु पर्यो, यहाँ तल मिलाएर राख्नु पर्यो ल, ठिक छ। यसलाई यसरी तन्काएर राख्नु पर्यो है, ठिक छ। अनि यसरी मिलाएर राखिसकेपछि माथिमा अगाडिको नागरिकताको अगाडिको भाग, तलमा नागरिकताको पछाडिको भाग राख्नु पर्यो है, नबिर्सिकन। त्यसपछि म सेयरमा क्लिक गर्छु, त्यसपछि डाउनलोडमा क्लिक गर्छु है। डाउनलोडमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् त PDF standard format लेखिरहेको छ। यहाँ गएर तपाईँले केमा चुज गर्नु पर्यो त जेपिजीमा चुज गर्नु पर्यो, ठिक छ। अनि त्यसपछि यहाँ साइज लेखिरहेको छ, यो साइजमा तपाईँहरूले लिमिट टु 150 केबी गरिदिनु होला है, ठिक छ। 150 केबी गरिदिनु होला, त्यसपछि डाउनलोडमा क्लिक गरिदिनु होला। ल, यो डाउनलोड भइसकेपछि अब कहाँ जानु पर्यो भन्दाखेरि .np domain register वेबसाइटमा जानु पर्यो है, जहाँ रजिस्टर हुन्छ, ठिक छ। म यहाँ गएँ अनि यहाँ .np domain register भनेको छ नि, यो भित्र म जान्छु। यो भित्र गइसकेपछि अब तपाईँले कुन नामबाट डोमेन लिन खोजिराख्नु भएको छ, तपाईँको नागरिकतामा जुन नाम हुन्छ नि, तपाईँको नागरिकतामा भएको नेम है, यो ठाउँमा जुन नेम हुन्छ त्यही नेम राख्नु पर्यो है। जस्तै मानौँ मैले के इक्जाम्पल लिएँ भन्दाखेरि शम्भु लिएँ है। अनि त्यसपछि कहिलेकाहीँ तपाईँको यहाँ सर्चमा क्लिक गर्नु पर्यो है। यदि तपाईँले यस्तो shambhu.com.np already taken भनेर आयो भने तपाईँको अब लास्टमा कास्ट के छ त त्यो कास्ट यहाँ राखेर हेर्नु पर्यो। जस्तै शम्भु श्रेष्ठ होला होइन, यसरी मैले राखेँ। यदि शम्भु श्रेष्ठ भनेर पनि आएन भने हामीले उल्टो गरिदिन्छौँ है, श्रेष्ठ शम्भु यसरी गरिदिन्छौँ है, ठिक छ। यसरी श्रेष्ठ शम्भु भन्ने पनि छैन। अब त्यसको लागि के गरिदिनु पर्यो त शम्भु श्रेष्ठ अनि एउटा कुनै नम्बर लगाइदिँदा हुन्छ है, ठिक छ। नभए एउटा नम्बर लगाइदिँदा हुन्छ, यसरी सर्च गर्दा हुन्छ। यहाँ हेर्नुहोस् त तपाईँको डोमेन के भयो त फाइन्ड भयो। अब डोमेन भेटिसकेपछि है, अहिले अब डोमेन भनेको के हो यो नबुझौँ है। डोमेन भेटिसकेपछि अब के गर्नु पर्यो त रजिस्टर नाउमा क्लिक गर्नु पर्यो है। अनि त्यसपछि रजिस्टर नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको इमेल र पासवर्ड माग्छ। यदि तपाईँले अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने इमेल र पासवर्ड यहाँ दिँदा हुन्छ। यदि क्रिएट गर्नु भएको छ भने स्टार्टिङबाट गरिराख्नु भएको छ भने त्यति बेला के गर्नुपर्छ भन्दाखेरि क्रिएट युजरमा क्लिक गर्नुपर्छ है। त्यसपछि तपाईँको फुल नेम दिनुपर्छ। जस्तै मैले के राखेको थिएँ, शम्भु भनेर राखेको थिएँ, शम्भु के त श्रेष्ठ भनेर राखेको थिएँ है। यसरी के गर्नु पर्यो त फुल नेम दिनु पर्यो। त्यसपछि तपाईँको इमेल के हो, इमेल दिनु पर्यो। मैले अहिलेको लागि टेम्प मेल युज गर्छु, सपोर्ट गर्छ कि गर्दैन एकपल्ट हेरौँ है। तपाईँहरूले आफ्नो पर्सनल इमेल चाहिँ दिनु होला है, ठिक छ। आफ्नो इमेल दिनु होला है, पछिको लागि पनि राम्रो हुन्छ। यहाँबाट दिनुभयो यो इमेल हराएर जान्छ। अनि यसलाई म के गर्छु त्यहाँ इमेल भन्ने ठाउँमा दिन्छु, ठिक छ। अनि त्यसपछि पासवर्ड क्रिएट गर्नु पर्यो। अब के पासवर्ड दिने, ठिक छ। मैले पासवर्ड दिएँ अनि क्रिएट अकाउन्ट गर्छु है। यहाँ हेर्नुहोस् त अकाउन्ट के भयो त, thank you for registering, please check your email to activate.
तपाईँको जुन इमेल एकाउन्ट हुन्छ नि त्यो इमेल एकाउन्टमा तपाईँहरूको भेरिफिकेसन कोड या लिङ्क आउँछ है। जस्तै मेरो इमेल एकाउन्ट यो छ भने यहाँ हेर्नुहोस् त एउटा यस्तो टाइपको इमेल आउँछ है तपाईँहरूलाई। यो भित्र गएर अनि त्यसपछि के गर्नु पर्यो त भेरिफाईमा क्लिक गर्नु पर्यो ल। अब के भयो त हाम्रो भेरिफाई तपाईँहरूको कहाँ आउँछ भन्दाखेरि यो जिमेल बक्सभित्र आउँछ है। अनि तपाईँको कुन इमेल हो त्यो सिलेक्ट गरेर के गर्नु पर्यो त यहाँबाट तपाईँहरूले सिलेक्ट गरेर लगइन गर्नु पर्यो ल, ठिक छ। अनि त्यहाँबाट के गर्नु पर्यो, यहाँ आएको हुन्छ मेसेज, अनि त्यसमा क्लिक गरेर तपाईँहरूले भेरिफाई गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अघिको इमेल जुन मैले क्रिएट गरेँ त्यही इमेल र आइडी पासवर्ड हालेर के गर्नु पर्यो त अब लगइन गर्नु पर्यो। यहाँ इमेल राख्ने अनि जुन पासवर्ड दिनुभएको थियो त्यो पासवर्ड राख्ने अनि त्यसपछि यहाँ साइन इनमा क्लिक गर्नु पर्यो है। यहाँ हेर्नुहोस् त तपाईँको डोमेन जुन सिलेक्ट गर्नुभएको छ त्यो आइसक्यो है। यदि आएको छैन भने त्यति बेला आफैले म्यानुअली टाइप गर्नुपर्ने हुन्छ है। अब त्यसपछि तपाईँहरूले यहाँ NS1 hosting यस्तो माग्छ तपाईँहरूलाई, तपाईँले यहीँ दिनु होला NS101.prabhu.com अहिलेको लागि यहीँ दिनु होला है, ठिक छ। पछि यसलाई चेन्ज पनि गर्न मिल्छ आफ्टर भेरिफिकेसन। तपाईँहरूले अब कहाँ होस्टिङ गरिराख्नु भएको छ अहिले चाहिँ तपाईँहरूले यहीँ दिनु होला है, मिस्टेक नगरिकन ल। फर्स्टमा NS2102 यसरी मिस्टेक नगरिकन दिनु होला है, डटहरू सही ठाउँमा राख्नु होला अनि मात्र तपाईँको एप्रुभ हुने चान्स हुन्छ। अनि त्यसपछि तपाईँको पुरा नाम माग्छ होइन। त्यसपछि तपाईँको नागरिकताभित्र जुन नाम छ नि शम्भु श्रेष्ठ भने त्यो फुल नेम दिनुपर्छ है। जस्तै शम्भु श्रेष्ठ है, मैले के गरेँ त यहाँ फुल नेम दिएँ है, शम्भु श्रेष्ठ भन्ने, ठिक छ। यो स्ट्रिक्ट स्टार लागेको छ नि त्यो मात्र भर्नुपर्छ, यो नभर्दा पनि हुन्छ है। त्यसपछि कन्ट्री नेपाल राख्नु होला नागरिकतामा भएको। अनि त्यसपछि कुन प्रोभिन्समा बसिराख्नु भएको छ, कुन प्रदेशमा बसिराख्नु भएको छ त्यो चुज गर्नु पर्यो। जस्तै अहिलेको लागि गण्डकी छ भने गण्डकी मैले चुज गरेँ। त्यसपछि गाउँ के हो होइन, कुन गाउँमा तपाईँले यहाँ कुन गाउँमा सहर, जस्तै काठमाडौँमा होला के अरे, गण्डकी प्रदेशभित्र काठमाडौँ पर्दैन सरी है, बागमतीभित्र मैले काठमाडौँ राखेँ है। पोस्ट बक्स नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, म्यान्डेटरी छैन है। एड्रेसमा पनि तपाईँहरूले डिटेल नागरिकतामा के छ तपाईँको एड्रेस त्यो राख्नुपर्ने हुन्छ। जस्तै इमाडोल ललितपुर मैले यसरी राखेँ, तपाईँको नागरिकतामा के छ त्यहीँ राख्नुपर्ने हुन्छ है। त्यसपछि इमेल एकाउन्ट दिनुपर्ने हुन्छ है। मैले अहिलेको लागि यही इमेल एकाउन्ट कुनै एउटा इमेल एकाउन्ट दिन्छु, तपाईँले आफ्नो इमेल एकाउन्ट दिनुहोला है, ठिक छ। सरी कहाँ गयो त्यो इमेल, ठक्कै हराइरहेछ। तपाईँले आफ्नो इमेल दिनुहोला है, आफ्नो कुनै इमेल दिनुहोला। जस्तै मैले डम्मी इमेल दिएँ आफ्नो, तपाईँले आफ्नो दिनुहोला है, नबिर्सिकन। त्यसपछि यो ठाउँमा तपाईँले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। जस्तै 98 समथिङ समथिङ, मैले के गरेँ त यहाँ आफ्नो डम्मी फोन नम्बर दिएँ, 10 डिजिटको है, त्योभन्दा बढी नहोस् तपाईँ। अनि त्यसपछि के गरिदिनु होला, यो डिटेल्स भरिसकेपछि यहाँ हेर्नुहोस् त कपी एडमिनिस्ट्रेसन कन्ट्याक्ट गरिसकेपछि सबै यो माथिमा भरेको डिटेल के हुन्छ त यहाँ तपाईँको अटोमेटिक फिल हुन्छ। त्यसपछि सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस् है, ठिक छ। सेभ एन्ड कन्टिन्यू गरिसकेपछि त्यसपछि के गर्नु पर्यो त तपाईँले नागरिकता जुन अघि डाउनलोड गर्नुभयो नि डिजाइन गरेर, त्यो के गर्नुपर्ने हुन्छ यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ। अब त्यो कसरी अपलोड गर्ने त यहाँ हेर्नुहोस् त सिलेक्ट वान लेखिरहेको छ नि, सिलेक्ट वानमा क्लिक गर्ने। अनि त्यसपछि फर्स्टमा रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्टमा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ चुज फाइलमा गएर तपाईँको अब नागरिकता जुन सेभ गर्नुभएको छ नि यस्तो प्रकारको त्यो कहाँ छ यसमा क्लिक गर्ने अनि ओपेनमा क्लिक गर्ने है। अब के हुन्छ त नागरिकता भने तपाईँको अपलोड हुन्छ, यसमा सेभ इमेजमा क्लिक गर्नु पर्यो ल। अनि यहाँ हेर्नुहोस् त लेखिरहेछ the upload image file may not be greater than 200 kilobytes भनेको 200 केबी है, 200 केबी भन्दा माथि हुनु भएन। यसको अर्थ के छ भन्दाखेरि यहाँ सेयरमा अनि डाउनलोडमा जान्छु अनि त्यसपछि यहाँ फेरि म जेपिजी चुज गर्छु। अनि यहाँ हामीले जुन लिमिट साइज लगाएको थियौँ नि यसलाई के गर्नु पर्यो त 200 भन्दा माथि हुनु भएन है भनेर यहाँ टिक लगाइदिनु पर्यो ल, ठिक छ। अनि त्यसपछि बल्ल डाउनलोड गर्नु भएन अनि बल्ल त्यो अपलोड हुन्छ है। यो डाउनलोड भयो। म फेरि कहाँ जान्छु भन्दाखेरि जहाँ अपलोड गर्दै थिएँ त्यहीँ गएँ है। यहाँबाट फेरि म के गर्छु त रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट चुज गरेँ, चुज फाइलभित्र गएँ अनि यहाँबाट नागरिकता मैले चुज गरेँ अनि यहाँ ओपन गरेँ है। अनि त्यसपछि के गर्छु त सेभमा क्लिक गर्छु। स्टिल तपाईँले यस्तो इरोड देखिराख्नु भएको छ भने मेबी तपाईँको ग्रेटर देन भइरहेको होला, त्यसलाई के गर्नु पर्यो त लेस गर्नुपर्छ है। जस्तै यहाँ 213 केबी भइरहेछ नि त, यसलाई के गर्नु पर्यो त 150 केबीमा म लिमिट गर्छु है अब, ठिक छ। तपाईहरुमा पनि अब बेला बेलामा यस्तो प्रब्लम आउन सक्छ, दुईपल्ट तिनपल्ट हैन। या त मैले तपाईँहरूले भनिसकेपछि त्यस्तो प्रब्लम त नआउनु पर्ने हो। म यसलाई 150 केबीमा लिमिट गरेँ है, ठिक छ। अनि क्वालिटीलाई पनि के गरिदिन्छु, थोरै चाहिँ रिड्युस गरिदिन्छु अनि त्यसपछि डाउनलोडमा क्लिक गर्छु। डाउनलोड भयो। अब के गर्छु त फेरि यहाँ गएर म यसलाई सिटिजनसिप चुज गर्छु। चुज फाइलभित्र गएर यहाँ के गर्छु त अपलोड गर्छु है। यहाँ हेर्नुहोस् त लेस देन, अनि त्यसपछि यसलाई सेभ गर्छु। स्टिल यो ठुलो भइरहेछ है। यो ठुलो भयो भने अब तपाईँहरूले एउटै अप्सन हुन्छ, यहाँ गएर फाइल कम्प्रेसर भनेर सर्च गर्ने ल। यहाँ फाइल कम्प्रेसर भनेर सर्च गर्ने, यहाँ हेर्नुहोस् त I love PDF भनिरहेको छ, यसमा क्लिक गर्नु होला है। सरी यो पिडिएफको हो, इमेज कम्प्रेसर भनेर सर्च गर्नु। अनि यहाँ अनलाइन इमेज कम्प्रेसर लेखिरहेको छ नि, यसमा क्लिक गर्नु होला है। अनि यसमा क्लिक गरिसकेपछि के गर्नु पर्यो त अपलोड फाइल्सभित्र जानु पर्यो। अब कसलाई कम्प्रेस गर्ने त्यसलाई सिलेक्ट गर्ने अनि ओपन गर्ने है। ल, अनि यो भइसकेपछि अब हेर्नु पर्यो कि कति केबीको बन्यो त कम्प्रेस पछि 186 केबीको बन्यो। हामीले 200 केबीको चाहिएको थियो, 186 केबीको के छ त ठिकै छ। अब के गर्नु पर्यो त्यसलाई एप्लाई गरिदिन्छु। अनि एप्लाई गरिसकेपछि यहाँ डाउनलोडमा क्लिक गर्नु होला, यहाँ नगर्नु होला है, यहाँ डाउनलोडमा क्लिक गर्ने ल। अब हेर्नुहोस् त हाम्रो डाउनलोड भयो। अनि त्यसपछि फेरि म के गर्छु त्यसलाई अपलोड गर्ने प्रयास गर्छु है। यहाँ गएँ अनि चुज फाइलभित्र गएँ, अब यसमा क्लिक गरेँ अनि ओपन गरेँ, अनि त्यसपछि सेभ गर्छु। हेर्नुहोस् त के भयो त हाम्रो नागरिकता अपलोड भयो ल। हामीलाई एउटा अझै डकुमेन्ट चाहिन्छ है, सिलेक्ट वानमा भित्र गएँ अनि कोभर लेटर भन्ने हामीलाई चाहिन्छ ल। अब यो कोभर लेटर कसरी बनाउने त्यो हेरौँ है। यहाँ लेख्नु सर्च गर्नु पर्यो .np domain cover letter है, यसरी भनेर सर्च गर्नु पर्यो। तपाईँले प्रभु होस्टको तपाईँले डोमेनभित्र यस्तो free .np domain register cover letter भनेर हेर्नुहुन्छ है, ठिक छ। यो माथि के गर्नु पर्यो त क्लिक गर्नु पर्यो ल। म तपाईँहरूले यहाँ वाट्सएप ग्रुपमा पनि हालिदिन्छु है। अनि त्यसपछि यहाँ तल थोरै यसरी स्क्रोल गर्नुभयो भने यहाँ तल हेर्नुहोस् त तपाईँले यहाँ लेटर हेर्नुहुन्छ है। यो लेटरबाट के गर्नु पर्यो त चेन्जेस गर्नु पर्यो। अब चेन्जेस कसरी गर्ने त यहाँ हेर्नुहोस् त पर्सनल लेखिरहेको छ नि, यो ठाउँमा के गर्नु पर्यो त पर्सनल नै चुज गर्नु पर्यो ल। अनि त्यसपछि तपाईँले जुन यहाँ डोमेन चुज गर्नुभएको थियो नि शम्भु प्रसाद के भनेर, यो शम्भु श्रेष्ठ भन्ने चुज गर्नुभएको थियो नि, यही डोमेन तपाईँले कपी गर्ने अनि यहाँ दिनु पर्यो है यो ठाउँमा, ठिक छ। कन्ट्रोल भी गरेर पेस्ट गरिदिनु ल। अनि त्यसपछि अर्को भनेको हामीले के दिएको थियो त, सरी है, यता अर्को हामीले NS1 भन्ने दिएको थियो नि, यस्तो ns101.prabhuhost.com, यो के दिनु पर्यो त यहाँ दिनु पर्यो ल, ठिक छ। यस्तै है ns101.prabhuhost.com same राख्दा पनि हुन्छ अहिलेलाई, ठिक छ, यहीँ राख्दा हुन्छ है, यहीँ हो, ठिक छ, जुन छ त्यहीँ राख्नुपर्छ यहाँ। अनि त्यसपछि त हजुरको नागरिकतामा जे नाम छ त्यहीँ दिनु पर्यो है, जस्तै शम्भु श्रेष्ठ भन्ने नागरिकतामा नाम छ भने यहीँ दिनु पर्यो ल। अनि नागरिकताभित्र एड्रेस के छ त्यहीँ दिनु पर्यो है, इमाडोल ललितपुर दिए, ठिक छ। अनि त्यसपछि के गरिदिनु पर्यो, यति दिइसकेपछि के गरिदिनु पर्यो, प्रिन्टमा क्लिक गरिदिनु पर्यो है। प्रिन्टमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो हेर्नुहुन्छ, ठिक छ। यस्तो आइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त तपाईँको केही डिटेल्सहरू हाइड भइरहेछ ल। यस्तो हाइड भयो भने कहिलेकाहीँ अब रेजिस्टर नहुने चान्स हुन्छ है। म यसलाई क्यान्सल गर्छु। अनि किबोर्डबाट के थिच्नु पर्यो भन्दाखेरि कन्ट्रोल माइनस थिच्नुभयो भने तपाईँको के हुन्छ त यो जुम आउट हुन्छ है, ठिक छ। जुम आउट भइसकेपछि तपाईँले यति हो पुरै तपाईँको स्क्रिनमा अट्ने हुन्छ। कि स्क्रिनमा अटिसकेपछि अब के थिच्नु पर्यो त किबोर्डबाट विन्डोज सिफ्ट यस बटन थिच्नु पर्यो। अनि त्यसपछि स्क्रिनसट लिने अप्सन खुल्छ। यसरी के गर्नु पर्यो त स्क्रिनसट लिनु पर्यो ल, ठिक छ। त्यसपछि यतापट्टि यस्तो खुल्छ अनि यसमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरेपछि यहाँ हेर्नुहोस् त सेभ जस्तो बटन आइरहेछ नि, यसमा क्लिक गर्ने। अनि त्यसपछि यसलाई के गरिदिनु त यहाँबाट जेपिजी चुज गर्नु पर्यो है। अनि यसलाई के गरिदिनु त कोभर लेटर भनेर तपाईँले के गर्नु पर्यो त डाउनलोड्सभित्र या डेस्कटपमा तपाईँले सेभ गर्दा हुन्छ है। मैले सेभ गरेँ ल। सेभ भइसकेपछि यसलाई बन्द गर्दा हुन्छ। अनि कहाँ जाने त जहाँ हामीले डकुमेन्ट अपलोड गर्दै थियो त्यहीँ जाने।
यहाँ कभर लेटर चुज गर्ने है। अनि त्यसपछि चुज फाइलमा क्लिक गर्ने, अनि त्यसपछि यहाँबाट कभर लेटर चुज गर्ने अनि ओपन गर्ने है। यहाँ कभर लेटर यहाँ हेर्नुहोस् त, यहाँ एट्याच भइसकेपछि सेभ इमेजमा क्लिक गर्नु पर्यो। ल यहाँ हेर्नुहोस् त तपाईँको के भयो त, कभर लेटर पनि एट्याच भयो है। त्यसपछि के गर्नु त, रिक्वेस्ट डोमेन स्ल्यास प्रोसिडमा अब क्लिक गर्नु पर्यो है। ठिक छ, यहाँ हेर्नुहोस् त अब के भयो त तपाईँको यस्तो भनेर आउँछ, तपाईँको डोमेन के भयो त सबमिट भइसक्यो। अब तपाईँको डिटेल्स भेरिफाई भइसकेपछि तपाईँले एक्टिभ डोमेनभित्र क्लिक गर्नुभयो भने यो ठाउँमा तपाईँको के हुन्छ त डोमेन एभाइलेबल हुन्छ र 24 घन्टादेखि लिएर तपाईँको 2 दिन 3 दिनदेखिसम्म लाग्न सक्छ है। ठिक छ, यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त क्रिएट गर्न सक्नुहुन्छ। ल म यसलाई डिलिट गरिदिन्छु, डिलिट गर्न मिल्छ भने, किनकि मलाई यो सबै मैले फेक दिइहालेको छु नि त अहिलेलाई। ठिक छ, यसरी के गर्नु पर्यो त तपाईँहरूले क्रिएट चाहिँ गर्न सक्नुहुन्छ है आफ्नो लागि। यो चाहिँ फेक हो, त्यही भएर है। यसलाई म लग आउट गरिदिन्छु है। यति हो, तपाईँले डोमेन रजिस्टर भइसकेपछि अब बाँकीको प्रोसेसहरू के छ त्यो हामी पछि क्लासमा हेर्छौँ है।